पोर्ट्रे गरेको छ होइन। अनि हामी चाहिँ सानो सानो लाइफमा हुने कुराहरू हुन्छ नि, कस्तो नेग्लिजेन्स गरेर हुन्छ, त्यो कुराहरूलाई चाहिँ कस्तो ब्युटिफुल्ली देखाएको छ। सिनेमेटोग्राफी, डिरेक्सनदेखि लिएर सबै कुरा एभ्रिथिङ is so perfect. हेर्दाखेरि चाहिँ कुनै ठाउँमा पनि बोर भएन, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ पर्सनली।
हजुरलाई चाहिँ छोराको एक्टिङ कस्तो लाग्यो त?
सबै यो फिल्म अलिकति नौलो किसिमको छ होइन, र अलिकति नयाँ प्रयास गर्नुभएको छ भाइ बहिनीहरूले। डाइरेक्सनहरू पनि आफ्नो काममा राम्रो गरेको छ। सबै कलाकारहरूले प्रयास राम्रो गर्नुभएको छ, मेहनत राम्रो गरेको देखिन्छ र एउटा नयाँ किसिमको सिनेमा, साँच्चीकै नयाँ किसिमको सिनेमा भोलिदेखि बजारमा लाग्दछ। अब यसको हामीले त सबैलाई शुभकामना दिने हो। मेन त अब यसको दर्शकहरू, हाम्रो दर्शकहरूले नै यो सिनेमाको हेरेर मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। मेरो तर्फबाट सबैलाई good luck and best of luck भन्न चाहन्छु।
दाइ, मैले
हजुर,
भुवनको अभिनय चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ यो फिल्ममा चाहिँ कतिको उत्कृष्ट लाग्यो हजुरलाई चाहिँ?
ओके, अनमोलको अभिनय प्रायः अनमोलले हरेक सिनेमामा जहिले पनि मेहनत नै गरिरहेको हुन्छ होइन। यसमा पनि उसले धेरै प्रयास गरेको छ, धेरै मेहनत गरेको छ र अरू कलाकारले पनि मेहनत गर्नुभएको छ, सबैले मेहनत गर्नुभएको छ। अब यसको मूल्याङ्कन चाहिँ हाम्रो दर्शकहरूले नै भोलिदेखि हलमा लाग्दछ, उहाँहरूले दिनुहुन्छ। मेरो तर्फबाट सबैलाई शुभकामना भन्न चाहन्छु।
टाइम लुपको जो देखाइएको छ नि, हजुर चाहिँ त्यो टाइम लुप हजुरलाई लागू भयो भने चाहिँ कुन समयमा जान चाहनुहुन्छ हजुर?
म टाइम लुपमा फेरि गएँ भने म पुरानो जब म पहिलो चलचित्रमा काम गरेको थिएँ भनेपछि मैले अझ धेरै राम्रो चलचित्रहरू होइन, हाम्रो देशको चलचित्रलाई अझ संसारभरि फैलाउने खालको चलचित्रहरू बनाउन खेल्नुको लागि त्यो प्रयास म जरुर गर्थेँ र हाम्रो बेटर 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 फिल्महरू बनाउने खेल्ने प्रयास गर्ने जस्तो लाग्छ मलाई।
जस्तै जस्तो दुईवटा चलचित्र जुत्दै छ होइन, यस्ता राम्रा राम्रा चलचित्रहरू आज हामीले हेऱ्यो, एकदम मन पर्यो।
हस्,
यो जुत्दा चाहिँ कस्तो लागिरहेको छ दाइ? यो चलचित्र जुत्दा जुत्दै।
हजुर, डेफिनेटली। अब यो छुट्टै छुट्टै लागेको भए दुइटालाई राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जहिले पनि हामी त हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीको प्रतिस्पर्धा चाहिँ हामीले बरु विदेशीसँग गर्नुपर्ने हुन्छ। हामी आफ्नै दाजुभाइहरू एकअर्कासँग नजुधाइकन लगाएको भए अझ बेटर हुन्थ्यो। तर it's okay, केही छैन, कहिलेकाहीँ यस्तो नचाहँदा नचाहँदा पनि हुन्छ। दुइटैको राम्रो होस् भन्ने म चाहन्छु।
दाइले पहल गर्नु भएन, तपाईँ त विकास बोर्डको अध्यक्ष पनि हुनुहुन्छ।
यो पहल चाहिँ दुईवटा निर्माताहरूले गर्नुपर्ने हो, अध्यक्षले गर्ने होइन।
नमस्कार, म भुवन बराल।
हाम्रो चाहिँ नहोस् भन्ने शुभकामना थियो, दुइटाले गर्नुपर्ने हो र अझ जुध्न आएकोले अलिक बढी गर्नुपर्ने हो जस्तो लाग्छ।
आज अत्यन्तै म गौरवान्वित छु, खुसी छु। निकै खुसी नेपाली चलचित्र हेरेको र एकदमै राम्रो चलचित्र मैले
हस् दाइ, धन्यवाद।
स्वागत छ हजुरलाई।
हेर्न पाएँ।
मैले एक्सपेक्टेसन गरेको भन्दा धेरै नै माथिको चलचित्र बनेको छ होइन, एकदमै राम्रो लाग्यो।
राम्रो अभिनयका साथ हाम्रो चलचित्र यो फिल्म साँच्चै राम्रो बनेको छ।
कम्प्लिटली नयाँ जनर टाइम लुप्सलाई लिएर चाहिँ यसरी एउटा कथा भन्न सक्नु भने चाहिँ मैले डिरेक्टर सुयोगलाई एकदमै कङ्ग्रेचुलेसन भन्नै पर्छ।
म तमाम दर्शकहरूलाई हर हलमा गएर यो फिल्म हेरिदिन विनम्र आग्रह गर्न चाहन्छु।
र अनमोलको पर्फर्मेन्स साँच्चै नै अहिलेसम्मको one of the best performance भएको चलचित्र हो यो होइन।
एउटा यङ जेनेरेसनको एउटा लिड गरिसक्ने एउटा चलचित्र बनेको छ। यहाँहरू सबै यो चलचित्रलाई माया गरेर हल हलमा गइदिनु होला भन्न चाहन्छु।
एन्ड जसिता त भनेपछि she was always good and even better होइन यो फिल्ममा त।
Thank you so much. सबैलाई इन्टायर टिमलाई म बधाई दिन चाहन्छु।
So overall it's a fun movie, it's very entertaining होइन।
Thank you.
अरू हामीले जस्तो टाइपको नेपाली फिल्महरू हेरेर आउँछौँ र हामी एउटा चलचित्र हेर्न जाने भनेको एउटा मनोरञ्जनको लागि जान्छौँ नि।
नमस्ते। यो फर्की फर्की हेरेपछि म फेरि पनि अर्कोचोटि हेर्न मन लागेको छ, जुन चाहिँ हलमा लाग्दैछ पर्सि।
सो त्यसरी हेर्दाखेरि चाहिँ एकदमै राम्रो मनोरञ्जन दिने चलचित्र छ, हेरिदिनु होला। So yeah, thank you.
यो फिल्म हेरेर मलाई एकदमै धेरै पछि
हजुर एउटा निर्देशक भइसक्दाखेरि यो फिल्ममा चाहिँ कुनै कमजोरी काहीँ भेटाउनु?
भोलि यो धेरै पछि मैले यस्तो राम्रो फिल्म हेर्न पाएँ।
यस्तो कमजोरी त हरेक मुभीमा हुन्छ होइन, यसमा त सबैको मुभीमा नि एक किसिमको कोट्याएर हेर्नुपर्ने हुन्छ।
सबै कलाकारहरूलाई जसरी कलाकारहरूले त्यो निभाउनु भएको छ, एक्टिङ वाइजदेखि लिएर कथा पटकथादेखि लिएर ब्याकग्राउन्ड म्युजिक पनि एकदम तपाईँहरूलाई गाएकोहरू काट्ने त्यो ब्याकग्राउन्ड म्युजिक मैले एकदम फलो गरिरहेको थिएँ, हेरिरहेको थिएँ, त्यो पनि एकदमै राम्रो रहेछ।
अब प्रेजेन्टेसन वाइज ओभरअल सबै जुन जनरमा पिकअप गरिएको छ होइन, त्यो नै सबै ठिक छ। ओन्ली थिङ is मलाई चाहिँ सेकेन्ड हाफमा चाहिँ मेबी स्टोरी बी, अब स्टोरी बी भन्दाखेरि अब के भने अब यो टेक्निकल टर्म्स भयो होइन, स्क्रिप्ट राइटिङको या स्टोरी टेलिङको फिल्मको चाहिँ टेक्निकल। सो स्टोरी बी चाहिँ एउटा के भइदिएको भए अझै मोर त्यसले चाहिँ क्यारेक्टरलाई मोर डाइमेन्सन दिन्थ्यो कि हुन्छ नि, स्टोरीलाई अझै पुस गर्थ्यो कि एउटा पोइन्टमा चाहिँ सेकेन्ड हाफमा एउटा पोइन्टमा चाहिँ सरप्राइज जस्तो केही होला कि जस्तो पनि थियो क्या।
मलाई म दुईचोटि चाहिँ फिल्म हेर्छु जस्तो लाग्छ। तपाईँहरू पनि आएर फिल्म हेर्न विनम्र अनुरोध गर्दछु। निकै राम्रो फिल्म बनेको छ, तारिफ गर्नु नपाएर यही भन्न चाहन्छु।
सो या त्यति हो। बट then again मैले भनिहालेँ नि, this is like complete नयाँ जनरमा यो लेभलको बन्नु भनेको आफैमा एकदम राम्रो छ।
Thank you.
Yeah, thank you so much.
सबैको बिच र अहिले जुन दर्शकले चाहेको मुभी बनेको छ र माघी किरण दाईले, रविजी, सबै अति कलाकारले भनिसक्नुभयो र उत्कृष्ट बनाएको चाहिँ एकचोटि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देश तथा विदेशमा फर्की फर्की हेर्नुहोला र अनमोल is always अनमोल भनेर सम्मान गर्नुहोला। मुभीलाई अझै धेरै माया गर्नुहुन्छ। यो मुभीले चाहिँ एउटा नयाँ आयाम ल्याएको छ। बधाई छ अनमोलजी अनि सम्पूर्ण टिमलाई। Thank you.
हजुर नमस्ते।
हजुर, कस्तो लाग्यो मुभी हजुरलाई?
यो मुभीमा म्युजिक कम छ तर पनि एकदम म्युजिकल्ली छ होइन, एक्सन कम छ तर एक्सन पनि छ होइन, अभिनय पनि भरपुर छ कि त्यो फिल्म एकदम हेर्दा लाग्छ कि हामीले फिल्म हेरिरहेछौँ होइन। एउटा मेगा स्टारको जुन एउटा ट्र्याक छ नि अनमोललाई, त्यो चाहिँ बोकेर लाग्छ क्या, पुरै फिल्म बोकेर लाग्छ। र फिल्मभरि मैले चाहिँ पुरै इन्जोय गरेँ। इन्टायर टिमलाई शुभकामना, फिल्म धेरै राम्रो छ, सबैले फिल्म हेर्नु होला। Thank you.
हजुर, कस्तो लाग्यो मुभी दाइ हजुरलाई?
एकदमै राम्रो, अहिलेको जेनेरेसनलाई लिड गर्न सक्ने मुभी बनेको रहेछ फर्की फर्की। सम्पूर्ण म इन्टायर टिमलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। गीत सङ्गीतको, म एउटा गीत सङ्गीतको व्यक्ति भएको कारणले अहिलेको जेनेरेसनले खोजेको गीत सङ्गीत पनि यसमा रहेको रहेछ। म अनमोल अनि जसिता अनि रोहित हाम्रो अधिकारीज्यूलाई, सम्पूर्ण टिमलाई म बधाई तथा शुभकामना।
फर्स्ट टाइम हेरेको कि अस्ति कस्तो लाग्दा दिदीले भन्यो होला अनि यतिकै
Thank you दाइ। कस्तो लाग्यो हजुरलाई मुभी?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। र लास्टको इन्डिङले चाहिँ झन् एक्साइटमेन्ट बनायो। लाइफमा चाहिँ सबैलाई सेकेन्ड चान्स त पाउँदैन, तर जहाँ छु त्यहीँबाट स्टार्ट गर्नुपर्छ भने भेरी गुड सब्जेक्ट, एकदम राम्रो प्लट, एकदम ह्यापनिङ फिल्म हेरेदेखि सकेको थाहा भएन। एन्ड मम, जसकाको मम पनि हुनुहुन्छ, सो हामी चाहिँ साथी हो। सो उहाँलाई पनि थाहा थिएन मलाई थाहा छ भनेर उहाँ मुभीमा हुनुहुन्छ भनेर। सो उहाँको लागि सरप्राइज, सी थट उहाँले मलाई सरप्राइज दिनुभयो, तर मैले नै उहाँलाई सरप्राइज दिएँ कि। सो अल गुड। तपाईँलाई कस्तो लाग्यो आफूलाई स्क्रिनमा हेरेर? होइन, आफूलाई स्क्रिनमा हेर्दा कस्तो लाग्यो?
मलाई यस्तो मेरो फर्स्ट टाइम हो, मैले एडहरू चाहिँ एकदम धेरै खेलाएको थिएँ अनि सो त्यही भएर अफर आएर एकचोटि सुयोग भाइले ट्राई गर्नु न भन्नुभयो अनि जसिताको ममको रोल थियो अनि स्क्रिप्ट पनि राम्रो लागेर गरेँ। सो खुसी लागेको छ यस्तो राम्रो मुभीको एउटा पार्ट बन्न पाएको र त्यो पनि आफूले फर्स्ट टाइम डेब्यू चाहिँ यस्तो राम्रो मुभीबाट गर्नु पाएको भए thanks है सुयोग भाइलाई र जसिता अनमोललाई, जसिताको मम पनि पाएको thank you so much. र उसले चाहिँ मलाई एक्टिङमा धेरै सपोर्ट गराएको थियो किनभने मैले एडहरूमा गर्दा खासै डायलग बोल्न नपर्ने, यहाँ चाहिँ त्यो गाह्रो थियो, तर she really help me and thank you entire team र सबैको लागि बेस्ट विसेस. Thank you so much.
र अर्को कुरा एकदम भन्नु मन लागेको होइन, डेब्यू गर्नुभएछ रविले यसमा होइन, अनमोलको फ्रेन्ड, उहाँको पनि A1 outstanding छ पर्फर्मेन्स, कसैले पनि भन्दैन उहाँको फर्स्ट मुभी भनेर। सँगै सुजीको रोल गर्नुभएको, उहाँको पनि एकदमै राम्रो छ, भेरी नेचुरल। अब अनमोल र जसिताको त अब त्यो हामीले बखान गरेर साध्यै छ, they are best र एकदमै डिजर्भिङ क्यारेक्टर र एकदम जस्टिफाई गर्नुभएको छ। सो एकदमै राम्रो लाग्यो। हजुरहरू पनि सबैजना अवश्य आउनु होला। Thank you so much.
Thank you. हल्का हल्का अगाडि आइदिनुहुन्छ कि? च्याप्न नपर्ने, हामी च्याप्न दिन्न।
ए बोल्दै हुनुहुन्थ्यो, म बोलिसकेँ त्यहाँ A1।
दाइ कस्तो लाग्यो मुभी दाइ? होइन, हाम्रोमा त बोल्नु भएको छैन नि त।
ए नमस्कार, हाई नमस्ते सबैजनालाई।
कस्तो लाग्यो?
क्यामेरा क्यामेरा, वाह कति राम्रो, कति रमाइलो। सिनेमाको कुरा गरौँ त।
हजुर हजुर। अनि कुन पार्ट चाहिँ हजुरलाई मन पर्यो? हल्का अगाडि आइदिनु अलिक सजिलो।
सिनेमाको सबै पार्ट राम्रो छ, उत्कृष्ट अभिनय गरेको लाग्यो मलाई।
हजुर
के अरे हाम्रो अनमोल बाबुले, उहाँको पर्फर्मेन्सबाट म एकदमै खुसी भएँ।
नछिर्ने। अब
सबैजना कलाकारको उत्कृष्ट प्रस्तुति छ। सिनेमा हरेक जनरामा बन्नुपर्छ, यो अलिक डिफ्रेन्ट जनरा छ, यसको लागि बुझ्नलाई अलि समय लाग्छ। त्यसले गर्दाखेरि यो सिनेमामा चाहिँ एउटै कुरा चाहिँ गजब लाग्यो कि अनमोलको अभिनय बवाल छ अनि रमाइलो। सिनेमा इन्टेन्ट छ होइन। अब मान्छेले भने त उहाँको पालो,
नमस्कार दाइ। दाइ नमस्कार।
ए नमस्ते बहिनी।
हजुर, कस्तो लाग्यो मुभी हजुरलाई?
अब म सक्यो होइन।
अब मुभी कस्तो लाग्यो भन्ने कुरो यहाँ 5 ठाउँमा 6 ठाउँमा भनिरहनु पर्ने छ होइन।
हस् हस् दाइ, हल्का अगाडि। हस्
अब सबभन्दा पहिले कति ठाउँमा भन्नुपर्ने हो त्यो थाहा पाउनु पर्यो। आउने बित्तिकै समातेर लर ऊ त्यहाँ राख्नुभयो त्यहाँ नि भन्यौँ लागेको कुरो, त्यसपछि यता ल्यायो त्यहाँ नि भन्यौँ, अब यहाँ भनेर अर्को कति ठाउँमा छ त्यहाँ त्यो थाहा पाउनु पाए एकैचोटि भन्नुहुन्थ्यो होइन। समग्र रूपबाट हाम्रो अनमोल केसी जुन अनमोल केसीलाई जुन एउटा ट्याग दिएको छ नि, एउटा त्यो एउटा खतरा हिरो भनेर, त्यो खतरा हिरो हो भन्ने कुरो प्रुभ गरेको छ। उसले अभिनयमा उसको परिष्कृत छ, अभिनयमा उसले डाइरेक्सन पक्षबाट दिएको जिम्मेवारीमा आधा इन्च पनि कमी गरेको छैन।
अहिले पछिल्लो समयको यो यङ जेनेरेसनहरूलाई चाहिँ ग्रिप गर्छ। छुट्टै धार, छुट्टै तरिकाको कथा विषयवस्तु लिएर यो बनाएको छ। हरेक एङ्गलमा हरेक कलाकारहरूले सर्वोत्कृष्ट अभिनय गरेका छन्। फिल्म हेर्दा ज्यादै मजा आयो। धन्यवाद। ल।